नमस्कार मेरो प्यारे महोदय, केवल यो एक चिज मात्रै खल्तीमा राखेर हिँड्नुस्, तपाईको भाग्योदय हुनेछ। के चिज राख्ने त तपाईको खल्तीमा? आज म तपाईलाई राशि अनुसार कुन व्यक्तिले कस्तो चित्र तस्बिर आफ्नो साथमा राखेर हिँड्दा, हैन, पटक पटक त्यो चित्र तस्बिर देखिरहँदा त्यसबाट तपाईलाई तपाईको जीवनमा लाभ प्राप्त हुन्छ त। सबैभन्दा पहिले कुरा गरौँ मेष राशि। मेष राशिको व्यक्ति तपाई हो भने कान खोलेर सुन्नुहोस्। मेष राशिका व्यक्तिका लागि सामान्यतया स्वास्थ्यको समस्या, आर्थिक उतार चढाव, धन पैसासँग सम्बन्धित समस्याबाट बच्न असाध्यै जरुरी हुन्छ। जीवनभरको कुरा गर्दैछु है म, यो एक दुई सालको कुरा होइन, जीवनभरको सार समग्रमा जीवनभरिको कुरा। र यसका लागि तपाईले आफ्नो पर्समा, आफ्नो खल्तीमा उदाउँदै गरेको सूर्यको फोटो तस्बिर राख्ने गर्नुहोस्। यदि तपाईको राशि मेष हो, तपाईको जन्म मेष राशिमा भएको भने तपाईले बोक्ने पर्समा, तपाईले राख्ने पर्स अथवा कुनै झोला, ब्याग, हाते ब्यागमा अथवा त्यो छैन भने तपाईको खल्तीमा के गर्नुहोस्, सूर्यको फोटो राखेर हिँड्नुहोस्। र तपाईले पर्स खोल्दा पहिलो पटक त्यसमा नजर पर्ने गरी राख्नुहोला। यदि तपाईले मनी ब्यागमा, वालेटमा तपाईले त्यस्तो चित्र तस्बिर राख्नु भएको छ भने जीवनभरि तपाईले यो कार्य गरेर हेर्नुहोस्, तपाईका जीवनका कठिनाइहरूले तपाईलाई धेरै बेर पिरोल्दै पिरोल्दैन। उदाउँदै गरेको सूर्यको तस्बिर पर्समा साथसाथै आफूले काम गर्ने स्थान, अफिसमा, आफ्नो लिभिङ एरियामा पनि तपाईले लगाउन सक्नुहुन्छ, ताकि यो तस्बिर फोटोमा तपाईको नजर परिराखोस् कि घरभित्र बस्दा तपाईको नजर त्यसमा परिराखोस्, हैन। तपाईले वालेटमा राख्नुभयो, वालेट खोल्ने बित्तिकै पहिला त्यहाँ नजर परोस्, त्यसरी राख्ने कि जब तपाईले त्यो फोटो बार बार देखिरहनुहुन्छ त्यसको सम्पर्कबाट तपाईको जीवनको उतार चढाव र स्वास्थ्यको समस्याबाट तपाईलाई मुक्ति प्राप्त हुन्छ, तपाई बच्न सक्नुहुन्छ। यति काम मेष राशिका जातकले गर्न नबिर्सनुहोला। वृष राशिको पालो। यदि तपाईको जन्म वृष राशिमा भएको हो भने वृष राशिका व्यक्तिलाई पनि जीवनमा कुनै न कुनै प्रकारको स्वास्थ्य समस्याले दुःख दिइरहन्छ र जागिर पेसा पनि बार बार पाउने छुट्ने भइरहन्छ। यो जागिरमा पनि काम कर्ममा पनि उतार चढाव भइरहन्छ, एउटै काममा जीवनभरि टिक्न नसक्ने हुन्छ, हैन। छोड्ने जोइन हुने अथवा छुट्ने छोड्ने भइरहन्छ, हैन। एउटा स्टेबल हुँदै हुँदैन वृष राशिलाई। यो समस्या समाधानका लागि तपाईले आफ्नो पर्समा भगवान शिवको चित्र तस्बिर राख्नुहोला। आफूले काम गर्ने स्थानमा पनि भगवान शिवको फोटो लगाउन सक्नुहुन्छ। आफ्नो वाहन सवारी साधनमा पनि तपाईले भगवान शंकरको फोटो लगाउन सक्नुहुन्छ। चित्र मूर्ति प्रतिमा राख्न सक्नुहुन्छ, ताकि भगवान शिवको दर्शन बार बार भइराखोस्। निरन्तर शिव भगवानमा आँखा पर्यो भने तपाईको जीवनको स्ट्रगल संघर्ष धेरै हदसम्म कम भएर जान्छ मेरो प्यारे महोदय। यदि तपाईको राशि वृष हो भने तपाईले यति कार्य गरेर हेर्नुहोस् त, तपाईका समस्याहरूबाट तपाईलाई मुक्ति अवश्य प्राप्त हुनेछ। अब पालो मिथुन राशिको। यदि तपाईकोमा राशि मिथुन हो भने कान खोलेर सुन्नुहोस्, मिथुन राशिलाई जीवनभर पारिवारिक समस्याले पिरोलिरहन्छ। मिथुन राशिमा जन्म लिने व्यक्तिहरूको समस्या भनेकै पारिवारिक समस्यामा टेन्सन भइराख्ने, जीवनसाथीसँग ठाकठुक भइरहने, लोग्नेसँग स्वास्नीसँग कुरा नमिल्ने। यति मात्र होइन, बार बार तपाई दुविधामा फसिरहने समस्या पनि हुन्छ मिथुन राशिमा जन्मिनेहरूका लागि। कन्फ्युजन चाहिँ धेरै पटक भइरहेको छ कि है, र यही कारणले तपाईको सफलतामा पनि बाधा अड्चन आइराख्न सक्छ। र यसका लागि अथवा यो समस्याबाट बच्नका लागि तपाईले आफ्नो वालेटमा, आफ्नो पर्समा, आफ्नो झोलामा, आफ्नो खल्तीमा आफ्ना मातापिताको तस्बिर राखेर हिँड्न सक्नुहुन्छ। पर्स खोल्दा, वालेट खोल्दा, तपाईको हाते ब्याग खोल्दाखेरि पहिलोपटक तपाईका मातापिताको दर्शन होस्। पर्समा आफ्नो काम गर्ने स्थानमा पनि तपाईले राख्न सक्नुहुन्छ, ताकि तपाईको नजर त्यहाँ परिराखोस्। जीवनमा सही समयमा सही गाइडलाइन मिल्नेछ तपाईलाई। यसो गर्नुभयो भने तपाई समस्यामा धेरै बेर फस्नु पर्ने छैन। अब पालो कर्कट राशिको। कर्कट राशिको जन्म अथवा तपाईको जन्म कर्कट राशिमा भएको हो भने विशेष गरी सम्बन्ध बिग्रिरहने समस्या हुन्छ कर्कट राशिको। लामो समयसम्म कसैसँग पनि सम्बन्ध नटिक्ने भइराख्छ कि मनमा कुरा खेलिरहने, मन स्वयं आफ्नो मनले आफैलाई दुःख दिइराख्ने, मनमा अनेक कुराहरू खेलिराख्ने, त्यही कुराका कारणले आफैलाई दुःख मिलिराख्ने, यस्तो समस्या हुन्छ। अब यसलाई कसरी सन्तुलित राख्ने त भन्दा मनलाई शान्त राख्न, सम्बन्ध राम्रो बनाइराख्नका लागि तपाईले आफ्नो पर्समा, वालेटमा, आफ्नो झोलामा, आफ्नो खल्तीमा विभिन्न कलरका, ध्यान दिनुहोस् मेरो प्यारे महोदय, विभिन्न रङका फुलहरूको तस्बिर राख्न सक्नुहुन्छ। पर्स खोल्दा त्यही फुलमा तपाईको आँखा पहिलाचोटि परोस्। जहाँ काम गर्नुहुन्छ त्यहाँ पनि तपाईले मल्टी कलरका फुलहरूको चित्र लगाउनुहोस्, विभिन्न रङका फुलहरूको तस्बिर लगाउनुहोस्, तपाईको मन शान्त हुनेछ, सम्बन्ध मजबुत भएर जानेछ मेरो प्यारे महोदय।
यस्तो समस्यामा तपाई अल्झिराख्नु पर्ने छैन। अब अर्को राशिको पालो, कर्कट राशिपछि सिंह राशिको पालो। यदि तपाईको जन्म सिंह राशिमा भएको भने कान खोलेर सुन्नुस्। सिंह राशिका जातकका लागि जिन्दगीमा संघर्ष एकदम धेरै हुन्छ, एकदम धेरै संघर्ष गर्नुपर्छ हैन। कोही कसैको सपोर्ट पनि हुँदैन कि खास गरी यो राशिमा जन्म लिनेहरूका लागि हैन। हो, यही हो यो राशिको सबैभन्दा ठुलो समस्या भनेको, जीवनभरि संघर्ष गरिराख्नुपर्ने र कसैले बिना स्वार्थ तपाईलाई मद्दत गर्नेवाला पनि छैन। फेरि यो सिंह राशिका मान्छेहरूलाई यस्तो प्रकारको हुने समस्याबाट कसरी मुक्त राख्ने, कसरी टाढा राख्ने, यस्तो समस्या कसरी कम गर्ने त भन्दा पर्समा, वालेटमा, आफ्नो झोलामा, आफ्नो खल्तीमा तपाईले के राख्ने भन्दा श्री कृष्णको फोटो राखेर हिँड्ने। पर्स खोल्दा भगवान कृष्णको दर्शन होस्। आफ्नो काम गर्ने कार्यस्थलमा पनि तपाईले यो कार्य गर्न सक्नुहुन्छ। भित्तामा राधा कृष्णको होइन, फेरि राधा कृष्णको होइन, केवल श्री कृष्णको फोटो लगाउनुस्। पर्समा राख्नु श्री कृष्णको फोटो, आफ्नो काम गर्ने स्थलको भित्तामा लगाउनुस्। यो चित्रको सम्पर्कमा आइराख्नु, तपाईको जीवनको संघर्ष कम भएर जानु हो। अब कन्या राशिको भाग। कन्या राशिको कुरा गर्दाखेरि यदि तपाईको जन्म कन्या राशिमा भएको हो भने कान खोलेर सुन्नुहोस्, कन्या राशिको जीवनमा उतार चढाव एकदम धेरै झेल्नुपर्ने हुन्छ। कहिले उचाइमा पुग्ने, कहिले सफलतामा पुग्ने, कहिले फेरि सर्लकै मैदानमा आइपुग्ने, बिल्कुल रोडमा आउन पनि बेर नलाग्ने, यस्तो प्रकारको उतार चढाव कन्या राशिलाई जीवनमा भइरहेको छ। बार बार आउँछ यस्तो समस्या हैन, बार बार सफलतामा पनि पुग्ने र कतिखेर हो थाहै नपाई तल झरिसक्ने पनि स्थिति हुन्छ। र अर्को कुरा, बार बार स्वास्थ्यको समस्या पनि भइरहेको छ यिनीहरूलाई। यसको समाधान के हुन सक्छ त? तपाईले आफ्नो पर्समा, आफ्नो वालेटमा बग्दै गरेको पानीको फोटो चित्र लगाउनुस्। झरना झरिएको छ, नदी बगिरहेको छ, यस्तो कुनै चित्र अथवा फोटो तपाईले आफ्नो पर्समा, वालेटमा, आफ्नो खल्तीमा राखेर हिँड्नुस् अथवा आफ्नो काम गर्ने कार्यस्थलमा लगाउनुस्। यसले जीवनको फलो राम्रो बनाएर, जीवनको फलो राम्रो बनाएर ल्याउँछ र बार बारको उतार चढावबाट पनि तपाईलाई छुटकारा मिल्छ, मुक्ति मिल्छ। मेरो प्यारे महोदय, सही तरिकाले गरेर हेर्नुहोस् त, नमिल्ने भन्ने कुरै छैन। अब पालो तुला राशिको। तुला राशिको विषयमा कुरा गर्दा सम्बन्धमा बार बार अप्ठ्यारो बनिरहेको छ यो राशिमा जन्म लिनेहरूका लागि। बार बार सम्बन्धमा टकराव आइरहेको छ। विशेष गरी प्रेमको मामलामा त कति हो कति टकराव, इमोसन्सको मामला यिनीहरूको लागि हमेसा समस्या बनिरहन्छ र सम्बन्धलाई बचाइराख्न एकदम जरुरी हुन्छ। र फेरि सम्बन्धको समस्या एकदम धेरै पनि हुन्छ यो राशिलाई। र यसका लागि के गर्न सकिन्छ त भन्दा तपाईको जन्म तुला राशिमा भएको हो भने तपाईले आफ्नो पर्समा राधा कृष्णको फोटो मूर्ति राख्नुस्। राधा कृष्णको सुन्दर फोटो तपाईले आफ्नो वालेटमा राख्नुस्, आफ्नो खल्तीमा राख्नुस्, अगाडिको भाग, अग्रभागको खल्तीमा राखेर हिँड्नुस् है। तपाईले के हुनु पर्यो भने अथवा तपाईले उत्तर दिशा पारेर आफ्नो कार्यस्थलमा पनि राख्न सक्नुहुन्छ। निरन्तर यो फोटोको कन्ट्याक्टमा तपाई रहिराख्नुहोस्। यसले तपाईको मन र सम्बन्धमा सुधार ल्याउन थाल्छ र बिस्तारै बिस्तारै के हुन्छ, राम्रो हुँदै जान्छ। जुन समस्यामा तपाई हुनुहुन्छ त्यो समस्याबाट तपाईलाई मुक्ति मिल्छ। तुलापछि पालो वृश्चिक राशिको। यदि तपाईको जन्म वृश्चिक राशिमा भएको भने कान खोलेर सुन्नुहोस्। वृश्चिक राशिको कुरा गर्दा यिनीहरूको निजी जिन्दगीमा दखल पुर्याउने भनेकै सम्बन्ध हो। हतारमा, जोसमा, आवेशमा निर्णय लिन पुग्ने यिनीहरू, जसका कारणले जीवनमा अनेकौं प्रकारका समस्याहरू झेल्नुपर्ने परिस्थिति आइरहन्छ कि यो राशिमा हुने। निर्णय लिने बखतमा दिमागको प्रयोग गर्न नसक्ने कमजोरी हुन्छ यो राशिमा। भावनामा वशीभूत भएर नसोची निर्णय गर्न पुग्ने हुन्छ कि यिनीहरू। कसरी मनलाई काबुमा राख्ने, सम्बन्ध ठिक कसरी राख्ने त भन्दा तपाईले आफ्नो पर्समा, आफ्नो वालेटमा भगवान शिव, विशेषतः माता पार्वती, शिव, गणेश र कुमार साथमा नन्दीको संयुक्त फोटो राख्नुहोस्। काम गर्ने स्थलमा उत्तर दिशा पारेर अथवा आफ्नो नजर पर्ने स्थानमा पनि तपाईले यो तस्बिर लगाउन सक्नुहुनेछ। मनलाई, सोचलाई परिवर्तन गर्दै लैजान्छ, जसले तपाईलाई धेरै राम्रो गर्नेछ मेरो प्यारे महोदय, यदि तपाईको राशि वृश्चिक हो भने। अब वृश्चिक पछि पालो धनु राशिको। धनु राशिका जातक, तपाईको जन्म धनु राशिमा भएको भने कान खोलेर सुन्नुहोस् है। धनु राशिको कुरा गर्दाखेरि 22 देखि 24 वर्षको समयसम्म जन्मिएर 22-24 वर्षसम्म बहुत कष्टकर जीवन भोग्नुपर्छ धनु राशिका जातकहरूले। र जब जब जिन्दगीमा प्रगति उन्नति हुन्छ, जिम्मेवारीको बोझ पनि एकदम ठुलो हुन्छ फेरि। आफ्नो जीवन साथीको, हैन, परिवारको, भाइ बहिनीको आम तौर भन्दा अलि बढी ठुलो जिम्मेवारी निभाउनु पर्ने हुन्छ। अरूको आमतौर हिसाबले भन्दा अलिकति ठुलो बोझ तपाईले बोक्नुपर्ने हुन्छ। दुःख परेशानी अलि नै बढी नै हुन्छ तपाईको लागि। त्यसै कारणले तपाईले आफ्नो वालेटमा, आफ्नो पर्समा, आफ्नो खल्तीमा महालक्ष्मीको फोटो राखेर हिँड्नुहोस्। आफ्नो कार्यस्थलमा पनि महालक्ष्मीको फोटो लगाउन नबिर्सनुहोस्। यसो कार्य गर्नुभयो भने, महालक्ष्मीको फोटो राख्नुभयो भने, विशेष गरी महालक्ष्मी बसेको र हातबाट धन खसिरहेको फोटो हुनुपर्छ यदि तपाईँ घरमा राख्ने हो भने। यस्ता चित्रहरू तपाईले राख्नुभयो भने तपाईलाई लक्की साबित गर्नेछ मेरो प्यारी महोदय। अब धनुपछि मकर राशिको पालो। यदि तपाईको जन्म मकर राशिमा भएको हो भने मकर राशिको जीवनमा आफूले गरेको जागिर पेसाबाट दुःख अनुसार न्यून आम्दानी मात्रै हात पार्नुपर्ने, कम पैसा हात पर्ने समस्या हुन्छ। दुःख धेरै, सफलता कम हुन्छ के यो राशिको। जागिर गरे कम तलब, व्यापार गरे ऋणको बोझ, यस्ता समस्याले दुःख भइरहन्छ यो राशिको जीवनमा। समग्रमा आर्थिक समस्या मकर राशिको जीवनमा जटिल हुन्छ कि दुःखको कारण नै धन हुन्छ। अब तपाईले के गर्ने त त्यसो भए भन्दाखेरि तपाईले आफ्नो पर्समा, आफ्नो वालेटमा आफ्नो जीवन साथीको फोटो, चित्र, तस्बिर राखेर हिँड्नु सधैँ। अविवाहित हुनुहुन्छ भने भगवान सूर्यको फोटो राख्नुस्, उदाउँदै गरेको सूर्यको फोटो राख्नुस्। निश्चिन्त रूपमा तपाईलाई लाभ गराउँछ यो कार्य गर्नाले। जीवन साथीको कारणले या सूर्यको कारणले तपाईको समस्या हल भएर जानेछ यदि तपाईको राशि मकर हो भने। मकर पछि पालो कुम्भ राशिको। तपाईको जन्म कुम्भ राशिमा भएको भने कान खोलेर सुन्नुस्। कुम्भ राशिको जीवनमा आइपर्ने समस्या भनेको मानसिक हो। राशिगत रूपले मानसिक समस्या धेरै हुने राशि मानिन्छ यो कुम्भ राशि। मानसिक समस्याले नै जीवनमा असन्तुष्टिको आभास भइरहन्छ र सधैँ सबै भएर पनि सधैँ अतृप्त भइराख्ने, केही नभएको जस्तो भइराख्ने, हैन, विशेष गरी मानसिक समस्या यिनीहरूमा हुन्छ, असन्तुष्टि ज्यादा हुन्छ, हैन। यसबाट मुक्ति कसरी प्राप्त गर्न सकिन्छ त भन्दा तपाईले आफ्नो वालेटमा, आफ्नो पर्समा, आफ्नो झोलामा, आफ्नो खल्तीमा आफ्ना गुरुको फोटो राख्नुस्। पर्स खोल्दा झट्ट देखियोस्, हैन, खल्तीमा हात हाल्दाखेरि त्यही फोटोमा आँखा परोस्, त्यही फोटो देखियोस्। भगवान शिवको फोटो राख्नुस्, हैन। आफ्नो कार्यस्थलमा पनि तपाईले यो फोटो तस्बिर लगाउन सक्नुहुन्छ, जसमा आँखा परिराखोस्, त्यसरी मिलाएर राख्नुहोस्। यसो गर्नाले तपाईको मन राम्रो हुन्छ, काम राम्रो हुन्छ, सफलता त हात परि नै हाल्छ यति कार्य गर्न सक्नुभयो भने। अब 12औं राशि मीन राशिको पालो। मीन राशिमा तपाईको जन्म भएको भने कान खोलेर सुन्नुहोस्। मीन राशिका विषयमा कुरा गर्दा यिनीहरूको जीवनमा आमतौर हिसाबले हेर्दा राम्रै हुन्छ, तर अव्यवस्थित भने हुन्छ यिनीहरू, सिस्टमेटिक भने केही पनि गर्न सक्दैनन् यिनीहरू। यसैले सही अवसर आउँदा पनि मनले चाहेको जस्तो हुँदैन कि यिनीहरूलाई। कारण नै अव्यवस्थित, लापरवाहपन हो। जीवनमा सिस्टम नै हुँदैन यिनीहरूको। व्यवस्थित होस् भन्ने हैन, अथवा व्यवस्थित होस् भन्नका लागि के गर्न सकिन्छ भन्ने अब सवालमा चाहिँ तपाईले आफ्नो वालेटमा, आफ्नो पर्समा चन्द्रमाको फोटो राखेर हिँड्नुहोस्। कार्यस्थलमा तपाईले चन्द्रमाको फोटो लगाउनुहोस्, नजर परिराखोस् त्यसमा, तपाईको बिस्तारै बिस्तारै सिस्टममा आउँछ र जीवनमा सफलता र समृद्धितर्फ तपाईलाई डोर्याएर लैजान्छ। मेरो प्यारे महोदय, आफ्नो राशि अनुसार यति कार्य गरेर हेर्नुहोस् त, तपाईको समस्या हल नहुने भन्ने कुरै हुँदै हुँदैन। आजलाई विषयवस्तु यति नै। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। अहिले बिदा चाहन्छु। जय होस्।